सरहरूको के हो यो?
यो चाहिँ सर हाम्रो ललितपुर महानगरपालिकाले सेवा सुविधाहरू जति पनि ललितपुर महानगरभित्र हुने जनताको लागि सेवा सुविधाहरू उपलब्ध गराएको छ क्या।
ए हजुर।
जस्तै आगो लागि भयो, एम्बुलेन्स, सब वाहन, ढल जाम भयो, ट्राफिक व्यवस्थापन यस्ता बुँदाहरू धेरै छन् यहाँ है।
ए, जस्तै कि? ए हजुर।
यो सेवा सुविधाहरू चाहिँ ललितपुर महानगरपालिकाले अहिलेभन्दा धेरै वर्ष अगाडिदेखि निःशुल्क गर्दै आइरहेको छ।
निःशुल्कै हो?
हजुर, कति जनताहरूलाई यो बारेमा थाहा नहुन सक्छ भनेर हामीले चाहिँ यो एउटा पर्ची बनाएर बाँड्दै हिँडेको छ।
थाहा छैन है। ए, ब्रोसरै रहेछ नि त है।
हजुर।
खोइ हेरौँ सर। ए, भनेपछि आगलागी भयो, एम्बुलेन्स चाहियो, सब वाहन चाहियो, ढल जाम भयो, ट्राफिक व्यवस्थापन, अनधिकृत पार्किङ नियन्त्रण।
अब यसमा चाहिँ सम्पर्क कहाँबाट गर्ने भनेर कतिलाई जिज्ञासा हुन सक्छ।
लगायत। ए, त्यो जानकारी भयो नि त।
हाम्रो हटलाइन नम्बर चाहिँ 1131।
हजुर। 1131।
अनि अर्को मोबाइल एप बनाएको छ हाम्रो आफ्नै एलएमसी उसले एलएमसी अलर्ट मोबाइल एप भनेर एपको उ गरेको छ।
ए, मोबाइल एप पनि रहेछ है? हजुर। हजुर।
यसमा एपमा गरेर नि हुन्छ, यो हजुर सबै सकिन्छ सर।
ए। एपबाट पनि हामीले इन्फर्मेसन दिन सक्यौँ। कहीँ केही गलत घटना भइरहेछ अथवा केही समस्या भयो।
जस्तै केही भयो हजुर सबै जानकारी त्यहाँ फोटो खिचेर एलएमसी अलर्ट एपमा हालिदिनु भयो भने हजुर 5 मिनटभित्रमा हाम्रो चाहिँ रेस्पोन्स दिने भन्ने एउटा प्रतिबद्धता जनतासँग गरेको छ।
हजुर। ए, अपलोड पनि गर्न सकियो। हजुर, रेस्पोन्स। हजुर। हजुर, भनेपछि क्युआरटी टिम पनि रहेछ तपाईँहरूको है।
हजुर सर,
ल, दिदीहरूलाई इन्फर्मेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन।
हस् सर, हजुरलाई
यो हाम्रो ललितपुर मात्रै होइन, यो देशैभरि, यो सबै देशको नगरपालिका, गाउँपालिका, महानगरपालिका सबैतिर लागु हुनुपर्छ जस्तो लाग्छ। तपाईँहरूले यो एउटा राम्रो अभियान चाल्नु भएको रहेछ, त्यसको लागि हजुरलाई thank you so much है सर।
हुन्छ, हस् सर, हस् हस्, धन्यवाद।
ल हस्, धन्यवाद। ल राइट गाइज है, यो चाहिँ एकदम राम्रो कुरो रहेछ होइन। यो कुरालाई चाहिँ सबैले मनन गर्नु होला एकचोटि है। केही पऱ्यो भने ललितपुर जिल्लामा चाहिँ 1131मा चाहिँ टक्क सम्पर्क गरेर सबै कुरा इन्फर्मेसनहरू लिनु वा दिनु सक्नुहुनेछ। Alright guys, this is it for today.